नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आज विश्व पानी दिवस। विश्वभर पानी संरक्षण, पानीका स्रोतहरूको संरक्षण, पानीबाट फैलिने रोगहरूबाट बच्ने उपाय लगायतका विषयमा छलफल गरेर यो दिवस मनाइँदैछ र यो दिवस नेपालमा पनि मनाइँदैछ। खास गरी जलस्रोतको संरक्षण कसरी गर्ने लगायत पानी के के कुरासँग रिलेट गर्छ जस्ता कुराहरूको विषयमा छलफल गरेर हाम्रो देशमा पनि आज पानी दिवस मनाइँदैछ। पानी मानिसको लागि कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा मैले अहिले व्याख्या गरिराख्नु पर्दैन। त्यसैले पानीको महत्त्व धेरै छ र यस्तो धेरै महत्त्व भएको पानी चाहिँ जोगाउनुपर्छ, शुद्ध पानी जोगाउनुपर्छ, यसका स्रोतहरू संरक्षण गर्नुपर्छ भन्ने सबैभन्दा ठुलो अभियान पनि यो दिवस हो। आज पानी दिवसको विश्वव्यापी नारा ग्लासियर प्रिजर्भेसन अर्थात् हिमनदीहरूको संरक्षणको थिम राखिएको छ। नेपालमा चाहिँ हिमनदीहरू पग्लिने क्रम पछिल्लो समय एकदम धेरै बढ्दै गएको छ। त्यसका कारणले पनि हिमनदी नेपालका लागि पनि चासोको विषय नै हो। आज कसरी नेपालमा पानी दिवस मनाइँदैछ, कसरी हिमनदीहरूको संरक्षण गर्ने विषयका छलफलहरू चलाइँदैछ, यसको महत्त्व के छ, सरकारले के काम गरिरहेको छ यस सन्दर्भमा, अरू सामाजिक संस्थाहरूले के काम गरिरहेका छन्, अध्ययनका कुराहरू चाहिँ यसको रोकथामका उपायहरू के के भइरहेका छन् जस्ता विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि वातावरणीय क्षेत्रमा अथवा वातावरणको क्षेत्रमा अध्ययन गरिरहनुभएका, त्यस क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका सुमन धुँ श्रेष्ठ हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँ चाहिँ Society of Public Health Engineers Nepal सोफेनबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँको अध्ययन चाहिँ वातावरण सुरक्षाका सन्दर्भमा विभिन्न विषयमा उहाँले अध्ययन गर्नुभएको छ नेपाल र विश्वका विभिन्न युनिभर्सिटीबाट। उहाँलाई स्वागत गरौँ र बाँकी कुरा अगाडि बढाउँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार धन्यवाद।
आज पानी दिवस, पानीको महत्त्व कति छ त भनिरहनु परेन, तर अहिले चाहिँ सबैभन्दा बढी पानी पहाडतिरबाट पानी रित्तिँदो अवस्थामा, तराईमा अथवा नदीका तटीय क्षेत्रमा पानीको बहाव बढ्दाखेरि त्यहाँका बस्तीहरूलाई जोखिम हुने अवस्था, यस्तो सरसर्ती सबैले भोगेको कुरा हो। तैपनि यसको गहिराइमा पुगेर मानिसहरूले पानीको कुरा के हो त भन्ने बुझ्न नसकेको देखिन्छ। खासमा आज पानी दिवस किन मनाइन्छ, यसको महत्त्व के हो भन्नेबाटै सुरु गरौँ न।
हस्, धन्यवाद। पानी दिवस चाहिँ यो विशेष गरी अब धेरै वर्ष भयो, स्पेसली यो युएन लगायतका होइन विभिन्न संस्थाले इन्टरनेसनली नै यसलाई पानीको महत्त्व बुझेर चाहिँ मनाइ आइरहेको छ, दशकौँ भइसक्यो। र यस अगाडि पनि विभिन्न थिमहरू थिए, त्यसलाई चाहिँ टाइटल हालेर त्यो अगाडिकोमा म जान चाहन्न। तर यसपालि चाहिँ विशेष गरी पानीको महत्त्व चाहिँ यो ग्लेसियर, जुन नेपालीमा हामीले हिमनदी पनि भन्छौँ, यसलाई चाहिँ जोडिएर चाहिँ यसपालिको चाहिँ विश्व पानी दिवस मनाइरहेका छौँ हामीले र विभिन्न देशहरूमा पनि।
यो हिमनदी भनेको के हो भनेर हाम्रा नागरिकले अथवा हाम्रा देशवासीले, हामी सबैले बुझ्ने कुरा के हो, हिमनदी के हो?
यसलाई यो हिमनदीलाई चाहिँ अब जुन ग्लेसियर भन्छौँ, यो चाहिँ एउटा प्राकृतिक चाहिँ तत्त्व हो भनौँ होइन, पानीसँग सम्बन्धित। यो चाहिँ जसरी हामीले सबभन्दा पहिला अब हिउँ पर्छ, हिउँ परेपछि त्यसलाई चाहिँ जम्मा भएर त्यसपछि अब स्नो भन्छौँ होइन, स्नोपछि आइस होइन, त्यसलाई पनि आइसको फर्ममा गएपछि र अनि बल्ल लगभग 100 वर्ष जस्तो पनि लाग्छ समय, एकदमै धेरै समयको अन्तरालमा हिउँ अनि त्यसबाट आइस भएर त्यो जम्मा भएर चाहिँ थिग्रिएर भन्नु एक किसिमले होइन, सयौँ वर्ष लागेर चाहिँ बन्ने तत्त्व हो यो हिमनदी अथवा ग्लेसियर भनेको चाहिँ। अनि यसमा अब भन्नुपर्दा अलिकति 3-4 थरीको हुन्छ भनौँ यो हिमनदी ग्लेसियर चाहिँ। अब त्यसमा एउटा चाहिँ एन्टार्क्टिका जस्तो ठाउँमा पाइने किसिमको हिमनदी भयो, अनि अर्को चाहिँ हिमालमा पाइने जस्तै नेपालको जस्तो दोस्रो, त्यसलाई चाहिँ माउन्टेन ग्लेसियर भन्छ।
हाम्रो जस्तो देशमा
अनि अर्को चाहिँ समुद्रमै बगिरहने टाइपको, र अर्को चाहिँ हिमालको मुनि फेद फेदमा पाइने। सो विशेष गरी नेपालमा झट्ट भन्दा चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ यो हिमालमा जम्मा हुने चाहिँ माउन्टेन ग्लेसियरलाई चाहिँ हामी सम्झिन्छौँ।
हिमनदी भन्छौँ र त्यसको संरक्षण गर्नुपर्छ भनेपछि यो थिम त हाम्रा लागि बेटर रहेछ
अफकोर्स हो, हामी लगायत त्यो
होइन? यो हामीले ग्लेसियर चाहिँ जोगाउनुपर्छ अथवा हिमनदीको संरक्षण भन्ने अहिलेको जुन पानी दिवसको नारा राखिएको छ, विश्वव्यापी नारा, यो हाम्रो देशको लागि उपयुक्त छ। अहिले हाम्रा हिमालहरू चाहिँ काला पहाड बनेको भन्ने चर्चाहरू हुन्छ नि। काला पहाड बन्नु भनेको त्यहाँ अब हिमनदी छैन, पग्लिँदै गयो।
त्यहाँभित्रबाट त अब चट्टानहरू देख्न थाल्यो भन्न थालिएको छ। अब त्यो पग्लिँदाखेरि चाहिँ जोखिम के हो त, प्रश्न यहाँ हो नि, होइन?
हो, पहिला कुरा त त्यो हिमनदीले के फाइदा पुर्याइरहेको छ र त्यो नपाउँदाखेरिको एउटा भयो जोखिम होइन। त्यसको उदाहरण चाहिँ हिमनदीले चाहिँ विश्वभरिको चाहिँ 70% चाहिँ फ्रेस वाटर, जुन चाहिँ पिउन योग्य किसिमको पानी चाहिँ हिमनदीमा हुन्छ, ग्लेसियरमा हुन्छ। र जबकि समुद्रमा नि हामी देख्छौँ पानी, अथाह पानी छ, तर त्यसलाई चाहिँ हामी पिउन योग्य पानी भन्दैनौँ, त्यसलाई चाहिँ प्रशोधन गरेपछि पिउन योग्य हुन्छ। जबकि हिमनदीमा 70%, हिमनदी चाहिँ 10% छ विश्वमा, तर त्यसमा चाहिँ 70% पिउन योग्य पानी छ। भनेपछि अब यहीँबाट चाहिँ मैले यसको फाइदा र अब रिस्क, अब जब हिमनदी नासिन्छ, अब तपाईँ सिम्पली एनालाइज गर्नुहोस्, त्यो 70% जुन फ्रेस पानी चाहिँ अब हामीलाई गुम्ने मौका चान्स हुन्छ होइन। त्यो एउटा भयो, एउटा चाहिँ त्यसको फाइदा मिस हुनेबाट, अर्को चाहिँ अब एकदम छोटकरीमा भन्नुपर्दा त्यसबाट हुने हिमताल फुटेर हुने बाढी, जस्तै कता चाहिँ हिमनदीबाट जम्मा हुने हिमताल पनि फुट्यो भने चाहिँ निकै होइन त्यसको मुनिको क्षेत्र, जस्तै अब उच्च हिमाली क्षेत्रमा रहेका विशेष गरी भेगहरूमा चाहिँ बस्ती नै उजाड हुन सक्ने, त्यो एउटा उदाहरण भयो। मैले यही दुइटा भने अहिलेलाई। हस्,
तर अब यसको संरक्षण गरौँ भनिएको छ, थिम नै त्यो भयो। हाम्रो देशमा पनि बेला बखत चर्चा चल्छ। आज पानी दिवसको दिन दिनभरि यही विषयमा चर्चा हुनेछ पक्का पनि। अब हामी जस्तो मान्छे, त्यो हिउँ पार्ने कुरा त हाम्रो हातमा छैन, त्यो हिउँ जमाउने कुरा हाम्रो हातमा छैन, अनि हामी कसरी संरक्षण गर्छौँ, यो होला प्रश्न।
एउटा कुरा त हामीले अब विशेष त बुझ्ने समय बल्ल आएको छ र बल्ल हुँदैछ, जनचेतनाको अभावै छ अझै पनि यो हिमनदी संरक्षण गर्नुपर्छ भन्ने कुरा त्यहाँसम्म हामीले हतपत बुझ्या हुँदैनौँ। र अब जब बुझ्छौँ र हामीले के गर्न सक्छौँ भन्दा चाहिँ अब त्यसको पहिला असर, सरी त्यो के कारणले भयो पनि बुझ्नु पर्यो, त्यो के गर्न सक्छौँ भन्दा अहिलेलाई चाहिँ सामान्य रूपले भन्नुपर्दा जलवायु परिवर्तन जुन जसले चाहिँ यो तापक्रम होइन, पृथ्वीको यो तापक्रम चाहिँ बढेको हिसाबले चाहिँ हिमनदीहरू छिटो पग्लिने, जुन अघि 100 वर्षमा बनिने भनेको छ त्यो चाहिँ अब बनिने क्रममै पनि कुनै कुनै पग्लिँदै जाने, त्यो पछि बन्नु कम हुने र भएको पनि पग्लिने होइन, त्यो भयो। अब यसमा चाहिँ हामीले अब एड्याप्टेसन अथवा मिटिगेसन भनौँ न, उदाहरणको लागि चाहिँ मैले नेपालीमा ठ्याक्क अहिले एड्याप्टेसन भनेपछि अब एनिवे एड्याप्टेसन भनेको चाहिँ त्यसबाट हुने प्रभावलाई चाहिँ हामीले अनुकूलन होइन, फरक उ गर्नु, अनि यताबाट मिटिगेसन भनेको चाहिँ त्यसलाई हटाउनलाई चाहिँ कम गर्नु।
अनुकूलन,
त्यो भनेको चाहिँ जस्तै हामीले क्लाइमेट चेन्ज भएर जुन भन्यो टेम्परेचर राइज, त्यसको चाहिँ अब कम गर्नलाई जस्तै मिथेन उत्सर्जनको काम कम गर्ने। अब त्यसको एकदम ग्राउन्डमा इक्जाम्पल दिँदा एकदम जनसमुदायमा भन्दा जब हामीले चाहिँ अब फोहोरबाट हुने बायोग्यास बनाएर चाहिँ त्यसलाई चलाउँछौँ, जुन मिथेन उत्सर्जन हुन दिएनौँ भने त्यहाँ चाहिँ हामीले चाहिँ मिटिगेसनमा कन्ट्रिब्युट गऱ्यौँ, जुन क्लाइमेट चेन्ज मिटिगेसनमा होइन। त्यो एउटा उदाहरण मैले दिएँ यसलाई।
न्यूनीकरण गर्न सक्यौँ हामीले, त्यो गर्न सक्यौँ। तर अब मुख्य प्रश्न भनेको ठिक छ, यो चिज त कुनै नागरिकले गर्ने कुरा होइन, संस्थागत रूपमा सरकारले गर्ने कुराहरू हो, होइन? तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ अथवा यो विषयमा अभियान चलाइरहेका व्यक्तिहरू, रिसर्च गरिरहेका व्यक्तिहरू, तपाईँ इन्जिनियरहरूले यो क्षेत्र बुझ्नु भएको छ, तपाईँहरू कुरा गर्नुहुन्छ। तर गर्नुपर्ने काम चाहिँ सरकारको भइरहेका छन् कि छैनन्? तपाईँहरूले देख्नुभएको चाहिँ के हो? सरकारले ती कामहरू गरिरहेको छ कि हामीले यति यस्तो गर्दैछौँ भनेर प्लान मात्रै बनाइरहेछ? सरकारले प्लान चाहिँ बनाइरहेछ, अब चौथो प्लान दिँदैछ सम्भवतः, होइन? सरकारले प्लान चाहिँ बनाइरहेछ, तर रोकथाम गर्न अथवा यसको हिमनदी संरक्षणका सन्दर्भमा चाहिँ अथवा मिथेन ग्यास उत्सर्जन गर्ने कुरामा चाहिँ आफ्नो भूमिका कहाँनिर प्रस्तुत गरेको छ?
अब मलाई थाहा भएअनुसार होइन, नेपाल सरकारले भनौँ न विशेष गरी यो जलवायु परिवर्तनको क्षेत्रमा चाहिँ अब एकदम स्पेसिफिक टार्गेट राखेर काम गर्नलाई चाहिँ एउटा नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्ने पनि डकुमेन्टको आधारमा उहाँहरूले काम गरिराख्नु भएको छ, एउटा भनौँ। अर्को चाहिँ अब अलिकति धेरै चाहिँ पोलिसीकै उमा छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। जस्तै अर्को एउटा चाहिँ अब
नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसनको पनि रिपोर्ट अहिले पनि नयाँ रिपोर्ट बन्दैछ फेरि।
त्यो अपडेट हुन्छ, त्यो अपडेट हुन्छ, त्यो अपडेट हुन्छ। अनि अर्को एउटा चाहिँ अब जस्तै अहिले एकदम तत्कालै सुरु हुन लागेको चाहिँ सगरमाथा संवाद भन्ने पनि एउटा इनिसिएसन छ नेपाल गभर्मेन्टको।
I think त्यसलाई चाहिँ मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टले लिड गरिरहेको छ। र यी दुईवटा कुरा इक्जाम्पल भनौँ न, यसरी काम चाहिँ हामीले हेर्दाखेरि प्रयास भइरहेछन्।
होइन, के प्रयास चाहिँ भइरहेका छन् भन्ने हो।
अनि अब उदाहरण चाहिँ अब जस्तै फिल्डमा भएको कामको उदाहरण चाहिँ अब जलवायु प्रतिकूल संरचनाको एउटा उदाहरण होइन, प्रतिकूल होइन सरी अनुकूलन संरचनाको एउटा उदाहरण चाहिँ जस्तै धाप लेक हुनसक्छ है, धाप हो नै त्यो हुनसक्छ होइन, धाप ड्याम
अनुकूलन, हजुर हजुर, त्यसको लागि त्यो प्रयोग त्यो उसको लागि बनाइएको हो भनौँ, कोसिस गरिएको छ।
त्यो चाहिँ पानीको लागि चाहिँ जलवायुसँग चाहिँ होइन हामी अनुकूलन हुनको लागि गरेको उदाहरण, फिल्डमा गरेको काम त्यो एउटा हुनसक्छ भने अरू चाहिँ पोलिसी लेभलको यो जुन मैले नि एनडिसी डकुमेन्ट अनि सगरमाथा संवाद यस्ता नभइरहेको होइन, भइरहेको छ।
त्यसका प्रभावहरू देखिएका छन् कि छैनन् भन्ने पनि महत्त्वपूर्ण कुरा होला। डकुमेन्टेसनका काममा अथवा कोप सम्मेलनहरूमा सरकारले सहभागिता जनाउने, स्थानीय तहलाई पनि अब अहिले चाहिँ जलवायु प्रतिकार्य योजना अथवा संरचना रणनीति बनाऊ भनेर आदेश गर्ने ती चिजहरू भइरहेका छन्। त त्यसको रिजल्ट कस्तो छ भन्ने नै सबैभन्दा बढी महत्त्वपूर्ण कुरा होला।
अब एक
त्यसको लागि खासमा सरकारले कति ध्यान दिएर गरेको छ अथवा त्यसमा लगानी कति छ, सरकारका तर्फबाट लगानी चाहिने होला। हामी त विदेशीले हो यो जलवायु परिवर्तनमा सबैभन्दा बढी भूमिका खेलेको भनिरहेका छौँ, तर्किरहेका छौँ, त्यो होइन अहिलेको अवस्था?
हो, अहिले त्यसमा चाहिँ अब हामीले लगानी गर्ने त छँदैछ, गर्नै पर्छ, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ जहाँसम्म मलाई लाग्छ अलिकति हामीसँग सीमित स्रोत होइन रहेको, सरकारको आफै पनि विभिन्न अरू क्षेत्रमा पनि एकदमै धेरै लगानी गर्न सकेको छैन नि, अनि पक्कै पनि यो जलवायु अनुकूलनमा पनि हामीसँग कम छ, जबकि असर चाहिँ अब अन्य कन्ट्रीले गरेको होइन, त्यसबापत हामीले असर पाएछौँ भनिरहेछौँ।
हाम्रो योगदान छैन भनेर हामी चाहिँ सकेसम्म बाहिरको प्रोजेक्टहरू खोजेर मात्रै रहेछौँ।
त्यसको एउटा टर्मिनोलोजी छ, त्यो अहिले लस एन्ड ड्यामेज फन्ड भन्ने छ, क्लाइमेट चेन्ज होइन, climate resilient loss and damage भन्ने छ, त्योतर्फ पनि सरकारले काम गरिरहेको छ। तर यो चाहिँ आफूले लगानी गर्ने होइन, यही बाहिरको कोप जस्तो इभेन्टबाट चाहिँ लिने होइन, विभिन्न नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूले लिने भन्ने कुरा पनि छ।
अब अहिले चाहिँ यो चाहिँ पानी हो, पानीको कुरा हो हामी अहिले जोड्न थालेको। जलवायु परिवर्तनले पानीका स्रोतहरूलाई कति असर गरिरहेछ। अब यसको अर्थतन्त्र पनि होला होइन, पानीको पनि एउटा अर्थतन्त्र होला। त्यो पानीको अर्थतन्त्रका विषयमा तपाईँहरू पनि समीक्षा गर्नुहुन्छ, सम्भवतः त्यही सेसन आज गर्दै हुनुहुन्छ। कस्तो प्रभाव पार्छ पानीले अर्थतन्त्रमा?
यो चाहिँ अब डाइरेक्ट लिङ्क गर्न धेरैले नबुझ्ने विषय हो यसो हेर्दाखेरि होइन, किनकि अर्थतन्त्रमा हामी सिम्पली चाहिँ नर्मली ब्याङ्किङ होइन त्यो कुराहरू पहिला सोध्छौँ, जस्तै पानी इभन सरसफाइ यसले हुन्छ नै, जस्तै धेरैवटा हुनसक्छ एस्पेक्ट, मैले केही भन्नु मात्र सकौँला। जस्तै उदाहरणको लागि शुद्ध पानी, अहिले जुन नेपाल सरकारको पनि यसपालिको नारा छ यो दिगो एवं सुरक्षित खानेपानी अनि सरसफाइ र स्वच्छतामा लगानी होइन, त्यो यसपालिको यो गभर्मेन्टको चाहिँ नारा पनि यही छ वर्ल्ड वाटर डेमा, र यहाँ पनि लगानीको कुरा होइन। यो यसको मैले कहाँनिर लिङ्क गरेँ भन्दा एउटा चाहिँ जस्तै जब शुद्ध पानी सुरक्षित पानीमा लगानी गर्नुहुन्छ भने $1 भनौँ न मानौँ होइन, $1 बराबर चाहिँ $4 रिटर्न हुने भन्ने एउटा त्यो फिगर अहिले ठ्याक्कै नमिल्ला है मैले भने, तर एनिवे त्यो चाहिँ हो टेन्टेटिभली होइन, त्यसरी चाहिँ रिटर्न हुने। त्यो रिटर्न कसरी हुन्छ भन्दा अब हेल्थ कस्टमा इन्भेस्टमेन्ट घट्छ गभर्मेन्टको, जुन मैले लगानी अन्तिम शब्द छ नि एउटा होइन, शुद्ध सुरक्षित पानीमा लगानी छ भने यतापट्टि त्यसबाट हुने यो पानीजन्य रोगहरूमा हुने चाहिँ कस्ट गभर्मेन्टको कस्ट त लाग्छ नि, किनकि जनसेवा सबै गभर्मेन्टकै मानिन्छ खर्च, त्यहाँ चाहिँ बच्छ। यसरी चाहिँ एउटा कस्ट ब्यालेन्स, कस्ट र रिटर्नको चाहिँ इन्भेस्टमेन्ट र रिटर्नको एउटा त्यहाँबाट पनि हुन्छ पब्लिक हेल्थको एस्पेक्टमा भने मैले चाहिँ यो।
तर हामी ग्लासियरबाट आएको पानी उपभोग गर्छौँ अनि हामीलाई पनि पानीजन्य रोगहरूको त्यस्तो धेरै ठुलो जोखिम छ, जबकि हामी 1/4 1:4 का दरले रिटर्न हुनसक्छ स्वास्थ्यका हिसाबले भन्दैछौँ। त्यत्रो धेरै जोखिममा छौँ हामी पानीजन्य रोगहरूमा।
अब त्यो चाहिँ किन भयो भन्दा पानी आफै चाहिँ कहिले पनि रोग निकाल्ने वस्तु होइन होइन, पानी त एकदम शुद्ध हाम्रो परम्परादेखि होइन, धार्मिक आस्थादेखि नै शुद्धताको स्वच्छताको सामानले के भने वस्तु भनौँ होइन।
वस्तु वस्तु
तर अब के भयो भन्दा जुननिर अब त्यहाँनिर अघिको मैले स्टेटमेन्ट भने सरसफाइ शब्द होइन, जब सरसफाइको चाहिँ सेनिटरीको कुरा आयो, अब जब पानीमा मिसिन्छ बाहिरी तत्त्वहरू, जस्तै उदाहरण हाम्रो ढल मिसियो, प्लास्टिक मिसियो, खानेकुराको फोहोर मिसियो होइन, त्यसले चाहिँ अब पानीको चाहिँ एकदम अब प्राविधिक रूपमा भन्नुपर्दा यो अक्सिजन डिमान्डहरू चाहिँ होइन त्यो बढाइदिन्छ। त्यो भनेको चाहिँ त्यहाँ भएको अक्सिजन लेभल घटाइदिन्छ पानीभित्रको होइन। त्यहाँभित्र अब विभिन्न मिनरल हुनुपर्ने ठाउँमा हेभी मेटलहरू राखिदियो होइन। यसरी चाहिँ पानीको चाहिँ त्यो शुद्धता चाहिँ बिग्रेपछि त्यसपछि बल्ल चाहिँ अब मान्छेलाई असर गर्ने हो। यो चाहिँ अब सरसफाइसँग जोडियो, सेनिटेसनसँग जोडियो।
त्यसका कारणले पानीको मुहान जोगाउनेसँगै सरसफाइको कुरामा पनि ध्यान दिनु पर्यो।
एकदम पर्यो।
त्यो कुरामा चाहिँ काम भइरहेको छ सरसफाइमा ध्यान दिने कुरामा?
छ, त्यो त हुनै पनि पर्छ होइन। जस्तै अब त्यसलाई अब
त्यो पनि हामी अरू कसैको सहयोग पर्खिरहेछौँ कि हाम्रो देशबाट पनि कतै भएको पाउनुहुन्छ?
त्यसमा चाहिँ अब सहयोग नै रूपमा धेरै भएको छ भन्छु म अहिलेसम्म चाहिँ। अब उदाहरण जुन अब अघि तपाईँले पानीबाट हामी पानीलाई हाम्रो बच्नबाट बच्ने अथवा शरीर ह्युमन हेल्थलाई होइन असर नपार्नको लागि एउटा उदाहरण चाहिँ अब हामीले त्यहाँ भएको जुन अघि मैले भने पल्युटेन्ट, त्यो अर्ग्यानिक मेटेरियल, हेभी मेटल, यो सबै हटाउनलाई अब हामीले के गर्नु पऱ्यो, हामीबाट निस्किने चलाएको पानीलाई चाहिँ ट्रिट गर्नु पऱ्यो। त्यही पानी हो, एक्चुअली वान वाटर एप्रोच भन्छ, पानी एउटै हुन्छ। तर के भयो भन्दा त्यही पानी जब हामीले चलाउँछौँ अब निस्केपछि त्यो फोहोर पानी भयो। त्यही फोहोर पानी जब सफा पानीसँग मिसेर फेरि हाम्रो खाने बेला शरीरसम्म आइसक्दा त्यसले नै रोग ल्याउने भयो होइन। त्यही वान वाटर घुमिरहेछ। तर त्यसरी आयो, अब के गर्नु अब कहाँनिर भयो भन्दा त्यो जुन प्रयोग भएको पानीको चाहिँ ट्रिटमेन्ट होइन, प्रशोधन चाहिँ एउटा काम रह्यो। तपाईँलाई केही भएको छ भन्दाखेरि होइन, यो भएको उदाहरण चाहिँ एउटा अब गुहेश्वरीको फोहोर पानी प्रशोधन केन्द्र मानौँ, जुन यहाँ कता काठमाडौँ कता पशुपति एरियामा छ नि होइन, गुहेश्वरीमै छ, त्यो सरकारले नै गरेको हो। तर तपाईँले विदेश सहयोग खोजिरहेछौँ भन्दा हो, त्यसमा पनि विदेश सहयोग छ। र त्यो बाहेक अरू विभिन्न सानो सानो हजुर
होइन, हामीले सहयोग लिने कुरा त ठिक छ कि, तर हामी सहयोग आउँदासम्म मात्रै प्रोजेक्टहरू चाहिँ रन गर्ने, सहयोग बन्द भएपछि सबै चिज बन्द हुने जस्तो यो प्रवृत्ति भएको भनेर आलोचना गर्ने गरेको सुनिन्छ नि। त्यही भएर हामी चाहिँ त्यसलाई कन्टिन्यू आफ्नो एकदम त्यसलाई ओनरसिप लिएर गर्ने गरेका छौँ कि छैनौँ यस्ता कुराहरूमा भन्ने कुरा।
अहिले चाहिँ ओनरसिप दिने कुरा चाहिँ आइरहेछ। जस्तै अब जुन यो फोहोर पानी प्रशोधनकै कुरामा गर्दा चाहिँ जुन अहिले भर्खरै यो water supply and sanitation regulation आएको छ 2025 ए 2081 नै भनौँ नेपालीमा 81 होइन, फागुन महिनामा बल्ल आएको। जस्तै त्यसलाई नै डकुमेन्टलाई अब हामीले रिलेट गऱ्यौँ भने चाहिँ त्यहाँ विभिन्न चाहिँ अब कसले रेस्पोन्सिबिलिटी लिने पछि हो, मानौँ कसैबाट सहयोग लिउला नलिउला त्यो लेखिएको छैन, तर लिए पनि पछि कन्टिन्यू कसरी गर्ने भन्ने चाहिँ त्यहाँ चाहिँ लेखिएको छ।
त्यो भयो भने हामी ओनरसिप लिन्छौँ, कानुन बनेपछि अब केही न केही हामी गर्न खोजेका हौँ भन्ने चाहिँ बुझ्नु पऱ्यो होइन। कानुन बनाएर त्यसलाई कार्यान्वयनमा कति लगिन्छ भन्ने चाहिँ सबैभन्दा बढी चुनौतीको कुरा होला। अब पानी त हामीले अघि ग्लासियरको कुरा गऱ्यौँ, ग्लेसियर पग्लिँदैछ अथवा त्यसको स्रोतहरू खुम्चिँदैछ भनेका छौँ। अर्को चुनौती चाहिँ ग्लासियर त हिमालतिरको कुरा भयो, तराई अथवा अन्य क्षेत्रमा पनि पानीका स्रोतहरू अथवा जमिनको पानी पनि कम हुँदै गएको यस्तो धेरै चर्चाहरू सुन्ने गरिन्छ र त्यो चाहिँ केही वर्षपछि जमिनको पानी हामी निकाल्न सक्दैनौँ कि भन्ने खालको जोखिम अथवा त्यो त्रास पनि देखिन्छ। तिनको संरक्षण पनि हामीले हिमालको संरक्षण गरे अथवा ग्लेसियरको संरक्षण गरेपछि तिनी पनि संरक्षित हुन्छन्। तराईको पानी, तराईको जमिन मुनिको, काठमाडौँ उपत्यकाभित्रकै जमिन मुनिको पानी पनि संरक्षण हुन्छ।
त्यो चाहिँ ग्लेसियरकै पानी ठ्याक्क त्यो ग्राउन्ड वाटरमा जान्छ भन्ने ग्यारेन्टी छैन। किन भन्दा ग्लेसियरको पानी चाहिँ अब आएपछि त्यसलाई चाहिँ सर्फेस फ्लो भन्छ होइन, बाहिर जुन सतहमा बग्ने पानी भयो, जबकि ग्राउन्ड वाटर चाहिँ अन्डरग्राउन्ड वाटर भयो होइन। र त्यो अन्डरग्राउन्ड वाटर चाहिँ अब अरू कारणले पनि चेन्ज हुनसक्छ, इभन अर्थक्वेक, किनकि रकहरू त्यो फिसर्स भन्छ होइन, रकहरूको त्यो त्यहाँनिर चाहिँ फाटिएर अन्तबाट बग्यो भने फेरि अन्त गएर बन्न सक्छ होइन, एउटा त्यो। अनि अर्को चाहिँ बस्ती, जस्तै काठमाडौँमा जति पहिला ग्राउन्ड वाटरको सोर्स जहाँ जहाँ थियो I think त्यो अहिले छँदै छैन। किनकि अब जुन ग्राउन्ड वाटर भनेको चाहिँ हो ग्लेसियरबाट बग्यो अथवा आकाशे स्टर्म वाटर भन्छ होइन, रेन वाटर, त्यो चाहिँ हाम्रो चाहिँ पर्कुलेसन भएर चाहिँ सब सर्फेस फ्लो भएर नै जाने हो। जबकि त्यो अहिले कङ्क्रिटाइजेसनले नभएपछि त्यसैले यो दुईवटा रिजन मैले भने नि एउटा सामान्य अन्डरस्ट्यान्डिङको लागि चाहिँ यसरी नै पनि यो ग्लेसियर बढ्ने बित्तिकै ग्राउन्ड वाटर बढ्छ अथवा ग्लेसियर घट्ने बित्तिकै घट्छ भन्ने चाहिँ हुँदैन। त्यसको अरू अरू रिजन
हामी त पानीका लागि त चौतर्फी जोखिममा रहेछौँ नि त यसरी हेर्दाखेरि त, किनभने हामीसँग हिमाल पनि पग्लिँदै जाने अनि ग्राउन्ड वाटर पनि रित्तिँदै जाने, खाली हुँदै जाने भनेपछि अब के त पानी चाहिँ कहाँबाट प्रयोग गरेर खाने मान्छेहरूले?
हो छौँ। हो, एकदम हो।
त्यसपछिको जोखिम, त्यसपछि चाहिँ के गर्ने? नदीको पानी प्रशोधन गरेर खाने?
त्यही भएर नै हो यो विषय अहिले चाहिँ एकदम प्राथमिकता दिएको होइन। अब जस्तै जो प्रशोधन गर्न मिल्छ, तर अब त्यसमा फेरि इकोनोमीको कुरा आयो। अघि नै तपाईँले कस्ट इन्भेस्टमेन्ट पानीको इकोनोमी भन्नुभयो नि, लगानी कसले गर्ने, कति गर्ने। जस्तै उदाहरणलाई नेपालमा पनि समुद्रको पानी डिस्यालिनेसन गरेर खानु परेको भए त हाम्रो अहिलेको लगानीभन्दा 20 गुणा धेरै पैसा चाहिन्थ्यो होला होइन।
अहिले हामीले पेट्रोल किनेको जस्तै हुन्थ्यो,
त्यस्तो पनि हुनसक्थ्यो होइन।
त्योभन्दा महँगो पर्न सक्थ्यो होला।
अफकोर्स मैले भने मिल्छ, प्रशोधन गर्न मिल्छ, तर अब लगानीको कुरा अब हामीले सक्छौँ सक्दैनौँ भने। जस्तै उदाहरण त्यो फिकल वाटर छ नि, हाम्रो सेनिटेसन टोइलेटको वाटरको पनि ड्रिङ्केबल वाटर निकाल्ने भन्ने प्रविधि आइसकेको छ, जस्तै ओम्नी प्रोसेसर भने जस्तै। त्यो पनि मैले भने नि, तपाईँले सोध्नुभयो कसरी खाने भयो, प्रशोधन गर्ने त त्यहाँसम्मको फोहोरलाई पनि प्रशोधन गर्न सकिन्छ, डिसालिनेसन पनि गर्न सकिन्छ, तर लगानीको कुरा अब हामी जस्तो देशलाई चाहिँ अहिले गाह्रै छ।
त्यही त अब हामी पानीका सन्दर्भमा अथवा सरसफाइकै सन्दर्भमा भनौँ न, यो दुइटै कुरा सँगै जोडेर आउँछ, पानी र सरसफाइ। त्यसमा चाहिँ हामी कति जोखिमतिर अगाडि, हामी कुन रिस्क तर्फ अगाडि जाँदैछौँ? विगतको भन्दा एकदम धेरै रिस्क छ त भनेका छौँ हामीले, तर खासमा के के कुराको रिस्क छ? रोगहरूको रिस्क छ कि मान्छेहरूको अब बसाइसराई नै बढ्दै जाने हो त्यसको रिस्क छ कि कस्ता कस्ता खालका रिस्कहरू देख्नु भएको छ?
अब रिस्क चाहिँ अब चार पाँचवटा एस्पेक्टमा भनौँ न। एउटा चाहिँ सबभन्दा पहिला पानीको क्वान्टिटीको कुरा होइन। क्वान्टिटी भनेपछि अब उदाहरणलाई एउटा सहरको लागि चाहिँ 150 लिटर पर डे, 150 कि 170 त्यतिको चाहिँ चाहिन्छ भन्ने एउटा स्ट्यान्डर्ड छ, त्यो नपुग्ने क्वान्टिटी उदाहरण।
त्यो त अहिले नै पुगिरहेको छैन, धेरै जसो सहरमा पुगेको छैन।
अन्त त्यो क्वान्टिटीको कुरा हो। अनि क्वान्टिटीको कुरा, अर्को चाहिँ क्वालिटी, जुनै भने पानीमा हुनुपर्ने मिनरल भएर चाहिँ हेल्थलाई राम्रो हुनुपर्ने पानीमा उल्टा चाहिँ माइक्रो अर्ग्यानिजमदेखि लिएर हेभी मेटलको मिक्स हुने रिस्क होइन, क्वालिटीको कुरा अब। अर्को चाहिँ अब त्यो लगत्तै आएर अब एफोर्डेबिलिटीको कुरा, इकोनोमी होइन। मान्छेले अब जब मान्छेको क्वालिटीको पानी हुँदैन र क्वान्टिटी दुइटै पुग्दैन, अल्टरनेट सोर्स जाने बित्तिकै खर्च बढ्ने भयो, इन्डिभिजुअलको पनि गभर्मेन्टको पनि होइन, त्यो रिस्क भइहाल्यो। अनि अर्को चाहिँ अब पानीले हाम्रो, मैले अहिले खानेको कुरामा सम्झेँ यसलाई होइन, अब यता हाम्रो एग्रिकल्चर होइन, फुड सेक्युरिटीको कुरा आउँछ, जबकि हामीले त इन्टायर हाम्रो ह्युमनलाई चाहिने अर्को वाटरसँग फुड हो, फुड अब त्यो सबै पानीमा डिपेन्डेन्ट छ हाम्रो प्रडक्सन मोस्टली होइन, त्यो अब फुडमा, फुड सेक्युरिटीमा नै असर पर्ने भयो। अर्को चाहिँ सरसफाइमा पनि, जुन अब हाम्रो लाइफमा इन्डिभिजुअल सरसफाइ र प्लस सिटी क्लिनलिनेस भनौँ अथवा जुनसुकै सरसफाइ, ओभरअल सरसफाइको कुरामा चाहिँ पानी नभई हुँदैन होइन। त्यो अब एउटा दुईवटा तिनवटा, अब यी सबै कारण। अर्को चाहिँ अब इनर्जी, नेपाल जस्तो देशमा अब जुन अहिले नेपालको जुन यो माउन्टेन फेड रिभर होइन, जुन यो ग्राभिटी फेड नै छ मोस्ट अब हाम्रो हाइड्रो पावरहरू पनि होइन, भनेको त्यो हेड भन्छ त्यसलाई, त्यो पानीको हाइट होइन, त्यसले गर्दा नै मोस्टली इनर्जी प्रड्युस भइरहेको छ, टर्बाइनहरू युज गर्न मिल्ने। अब भन्नाले हाम्रो त अब energy, economy, health, city cleanliness होइन, यी सबै कुराले एग्रिकल्चर, फुड प्रडक्सन, धेरै धेरै कुरामा एस्पेक्टबाट रिस्क छ।
हामी ती सबै क्षेत्रमा जोखिम देखिरहेछौँ होइन। अब के गर्ने त, यो सरकारले के गर्ने हामीले भन्यौँ, इन्डिभिजुअल पर्सनले के गर्न सक्छ यस्तो कुराको यो जोखिम न्यूनीकरणका लागि?
अब यो इन्डिभिजुअलले त तपाईँको फेरि अगाडि स्टार्टिङको इन्टरभ्यू तपाईँले कहिले भन्नुभएको थियो त्यहाँनिर पनि जोडेँ मैले, इन्डिभिजुअलको एफोर्टमा नै चाहिँ एकदम ठुलो इम्प्याक्ट देखिने होइन यसमा, यो ग्लेसियर जस्तो कुरामा होइन, हाई भल्युम यो ड्यामहरू, ठुल्ठुलो रिभर फ्लोहरूमा होइन, हामीले त्यति धेरै उ गर्न सक्दैनौँ इन्डिभिजुअलले नै। हामीले त खालि अब गभर्मेन्ट डिसिजन, त्यहाँबाट ठुल्ठुलो प्लानहरू इम्प्लिमेन्टेसन गरेपछि नै हुने हो। अब प्रब्लम र बेनिफिट्स होइन र रिस्कबाट सेभिङ कसलाई गर्ने भन्दा चाहिँ बटम अप अप्रोचमा हेर्नु पऱ्यो, who are at the bottom होइन। तर यसको डिसिजन मेकिङ एक्सनमा चाहिँ टप लेभलबाटै गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको एन्सर ठ्याक्कै चाहिँ आएन, तपाईँले इन्डिभिजुअल के गर्न सक्नुहुन्छ भने मैले चाहिँ इन्डिभिजुअल त्यति गर्न सक्छ जस्तो लाग्दैन। ऊ छ अब सानो स्केलमा नै सकिन्छ, फेरि सानो सानो स्केलले अब हो होइन जस्तो मात्र हुन्छ। अब इक्जाम्पल फेरि दिउँ, इक्जाम्पल सानो सानो स्केलले भनेको अब आफ्नै फ्यामिलीलाई आफ्नो कम्युनिटीलाई बचाउनुको लागि रेन वाटर हार्भेस्टिङ गर्ने घरमा होइन, अन्डर वाटर ट्याङ्क बनाउने, अब सकिन्छ भने घरमा अलिकति कम्पाउन्ड छ भने त्यो बाहिर चाहिँ अब ग्रिन प्याचेस राखेर पानीलाई भित्र जान दिने होइन, पर्कुलेट हुन दिने र ग्राउन्ड वाटरलाई त्यो वेलहरूलाई रिचार्ज गरिदिने त्यो रेन वाटर कलेक्टबाट, यी कुराहरू हुनसक्छ इन्डिभिजुअलमा चाहिँ।
रिचार्ज गर्ने। तर सामूहिक एफोर्ट भयो भने त हुन्छ नि, इन्डिभिजुअल इन्डिभिजुअल हुँदाखेरि नै ग्रुप एफोर्ट हुने हो नि त होइन?
त्यसको लागि चाहिँ तर गभर्मेन्टकै इन्टरभेन्सन चाहिन्छ। जस्तै अब एउटा इक्जाम्पल मेबी अब यो
अनि अरू देशहरूको प्र्याक्टिस पनि केही होला नि त, जस्तो यो रिस्कमा त हामी त छौँ, तर हामी मात्रै छैनौँ। हामी पनि पछिल्लो यो जर्मनीको एउटा रिपोर्ट अनुसार त हामी त अझ कम जोखिममा छौँ, जबकि भारत, चाइना बढी जोखिममा छन्।
अब
भनेपछि उनीहरूले त यो जोखिम न्यूनीकरणका लागि उनीहरूले पनि केही गर्दै होलान्।
गर्छन् उहाँहरूले पनि पक्कै, किनकि अब ठुल्ठुलो वाटर प्रोजेक्टहरू छ त्यहाँ, जस्तै वुहानमा म गएको छु आफै पनि, त्यहाँ चाहिँ एउटा थ्री गर्ज ड्याम भन्ने चाहिँ हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट, त्यो नि वाटर रिलेटेड प्रोजेक्ट हो, त्यस्तै किसिमको छ होइन। अब इन्डियामा पनि ठुल्ठुलो छ वाटर प्रोजेक्टहरू, अस्ति यो क्यानलहरू ठुल्ठुलो के बनाइरहेको थियो इन्डियामा पनि। अनि अब राम्रो गुड इक्जाम्पलमा चाहिँ जस्तै डिजास्टर, वाटरबाट हुने डिजास्टर बचाउनलाई यो पहिला त नेदरल्यान्डमा डेल्फ भन्ने सिटी छ, अब नेदरल्यान्ड इटसेल्फ पनि झन्डै समुद्रको सतह मुनि, तर उनीहरूले चाहिँ त्यहाँ अब टेक्नोलोजी युज गरेर विन्ड मिलबाट चाहिँ त्यो पानीलाई चाहिँ कलेक्ट गरेर त्यसपछि अनि यता क्यानल बनाएर चाहिँ जति सहरमा बग्ने पानी थियो त्यसलाई एउटा च्यानलाइज गरिदिएर चाहिँ सिटीलाई बचाएको इक्जाम्पल पनि छ।
त्यस्ता चिजहरू छन्। हामी अन्तमै आयौँ। आज पानी दिवस, पानीको संरक्षण गर्ने चाहिँ कसरी काम भइरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले अब सक्ने जति भन्ने होला, यसमा केही अब ऊ पनि होला होइन, इम्पर्फेक्ट, तर पनि I think majorly चाहिँ हामीले अब यसलाई चाहिँ अवेरनेसको रूपमा तपाईँहरूको पनि कन्ट्रिब्युसन धेरै रहन्छ, किनकि मान्छेहरू जनमानसमा पुर्याउने मिडियम तपाईँहरू नै हो।
हस् हस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो पानी इन्जिनियर, खास गरी जलस्रोतका विज्ञ सुमन धुँ श्रेष्ठ। आज विश्व पानी दिवस, पानीका स्रोतहरू कसरी संरक्षण गर्ने अथवा पानीमा आम चासो कसरी बढाउने, आम चासो बढाउन साथ सरकारले एक खालको दबाब पनि यसले दिन्छ र पानीका स्रोतहरू जोगाउन सकेनौँ भने यसले मानिसको जीवन पनि तहस नहस पार्छ। यसै विषयमा रहेर हामीले आज कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।